प्रभु येशूको नाममा जय मसीह भन्न चाहन्छु। म आशा गर्छु यहाँहरू सबैजना सन्चो आरामै हुनुहुन्छ होला। मैले आज यहाँहरूको बिचमा छोटो प्रभुको वचन मैले लिएर आएको छु। हामी थपक्क बसेर एकछिन प्रभुको वचनलाई सुन्नेछौँ। आज हाम्रो सङ्गतिमा हाम्रो सरिता बहिनी नै आउनु भएको छ अनि अर्को सानी बहिनी पुनम पनि, खै पुनम, पुनम र सरितालाई आज हाम्रो साप्ताहिक सङ्गतिमा न्यानो स्वागत गर्न चाहन्छु। अरू त हामी पुरानोहरू नै हौँ। अब एकछिन हामी ध्यान दिएर सुनौँ है त। आज मैले यहाँहरूको बिचमा यो हिब्रूको पुस्तकबाट म छोटो वचन यहाँहरूको बिचमा राख्न चाहन्छु। हिब्रूको पुस्तक 11 अध्यायको 6 पदबाट, हिब्रू 11 अध्यायको 6 पद, Book of Hebrews chapter 11 verse 6। अनि धेरै धन्यवाद यहाँसम्म लिडिङ गर्दै अनि वर्सिपमा अनि अरू सबै भूमिकाहरू निभाउँदै निभाउँदै अनि यहाँसम्म ल्याइकन मलाई समय दिनुभएको लागि म आजको सञ्चालिकालाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। विलम्ब नगरिकन म आजको वचनमा प्रवेश गर्न चाहन्छु। यसरी लेखिएको छ, वचनको निमित्त प्रार्थना गरिसकिएको छ। हामी लगत्तै प्रभुको वचनमा प्रवेश गर्नेछौँ। तपाईँहरू तयारी हुनुहुन्छ सुन्नलाई? है, एकछिन ध्यान दिएर सुन्नु होला है त। यसरी लेखिएको छ, विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्नु असम्भव छ, किनकि जो परमेश्वरको नजिक आउँछ त्यसले परमेश्वर हुनुहुन्छ र उहाँलाई खोज्नेहरूलाई उहाँले प्रतिफल दिनुहुन्छ भन्ने पक्का गर्नुपर्छ। धेरै धन्यवाद, आमेन। म यसलाई अङ्ग्रेजीमा पनि पढिदिन्छु है त। यसरी लेखिएको छ अङ्ग्रेजीमा, And without faith it is impossible to please God, for whoever would approach him must believe that he exists and that he rewards those who seek him. फेरि अङ्ग्रेजीमा पनि आमेन भनौँ न, आमेन। नेपालीमा आमेन, इङ्ग्लिसमा एमेन है त। धेरै धन्यवाद दुईवटा भाषामा आमेन भन्नुभएको लागि है। अब हामी वचनमा जाउँ है त। अब यो हिब्रू 11 अध्यायको यो 6 पद एकदमै पपुलर भर्स हो, यो एकदमै प्रख्यात पद हो, यो प्रायः हामीलाई थाहा छ है त। बिना विश्वास परमेश्वरलाई प्रसन्न पार्नु के छ? असम्भव छ है त। अनि तपाईँले यो हिब्रू 11 अध्यायलाई पढ्नुभयो भनेदेखि चाहिँ यो होल च्याप्टर तपाईँले त्यसलाई हेर्नुभयो भनेदेखि चाहिँ विश्वासका हिरोहरूको बारेमा लेखिएको छ। कसको हिरो? विश्वासका हिरोहरू, होइन? युगदेखि युगसम्मको हिरो होइन, के को हिरो? विश्वासका हिरोहरू, मुभीको हिरो होइन, तर विश्वासका हिरोहरूको विषयमा। अनि तपाईँ जान्न चाहनुहुन्छ भने यो हिब्रू 11 अध्यायलाई पढ्नुहोस् है। कस्ता कस्ता बलिया विश्वास भएका मानिसहरू परमेश्वरको सेवकाईमा थिए भन्ने कुरा चाहिँ यो एन्टायर यो हिब्रू 11 अध्यायलाई पढ्नुभयो भनेदेखि चाहिँ त्यहाँ देख्नुहुन्छ। अनि 11 अध्यायको सुरुवातदेखि नै विश्वासको बारेमा यस्तो उस्तो यस्तो उस्तो यस्तो उस्तै भन्दै भन्दै आएर अनि हिब्रूको लेखकले चाहिँ 6 पदमा आएर अनि तपाईँ र मलाई पनि एउटा ठुलो शिक्षाको रूपमा यहाँ चाहिँ के सिकाइराखेको देख्छौँ भन्दाखेरि एउटा विश्वास बिना, यदि तपाईँ र ममा विश्वास छैन भनेदेखि चाहिँ परमेश्वरलाई खुसी बनाउन सकिँदैन। प्लिजिङ भनेको चाहिँ खुसी बनाउने कुरो। सबैले खुसी बनाउने भन्नुहोस् त। हामी खुसी बनाउन सक्दैनौँ परमेश्वरलाई। हेर्नुहोस् है, यो 6 पदमा हामी तीनवटा कुराहरू देख्छौँ। कतिवटा कुरा? यो 6 पदमा हामी आज तीनवटा कुराहरू हेर्नलाई कोसिस गर्नेछौँ। पहिलो कुरो चाहिँ के हो भन्दाखेरि विश्वास बिना परमेश्वरलाई खुसी पार्न असम्भव रहेछ। हामी त्यसको विषयमा अलिकति कुरा गर्नेछौँ।
अनि त्यसपछि अर्को कुरो चाहिँ, दोस्रो कुरो चाहिँ त्यहाँ के छ भन्दाखेरि, यदि हामी परमेश्वरलाई विश्वास गर्दछौँ भनेदेखि उहाँको अस्तित्व पनि छ भन्ने कुरामा विश्वास गर्नुपर्छ। तपाईँ र म त ढुङ्गामुढालाई विश्वास गरेको मान्छे त होइन। हामीले जिउँदो परमेश्वरलाई विश्वास गरेका हौँ भनेदेखि चाहिँ हामीले के अरे परमेश्वरको अस्तित्व छ भन्ने कुरामा पनि विश्वास गर्नुपर्छ। दुईटा कुरा भयो, सेकेन्ड कुरो। अब थर्ड कुरो चाहिँ के छ भन्दाखेरि, तेस्रो इम्पोर्टेन्ट कुरा चाहिँ हामी यहाँ के देख्छौँ भन्दाखेरि, विश्वास गर्नेहरूलाई प्रतिफल परमेश्वरले दिनुहुन्छ भन्ने कुरा पनि हामीले पक्का रूपमा विश्वास गर्नुपर्छ। आमेन। हामी तिनवटा कुरा देख्छौँ, हेर्नु है त। पहिलो कुरो के छ भन्दाखेरि, बिना विश्वास परमेश्वरलाई खुसी बनाउन सकिँदैन, पहिलो कुरो। दोस्रो कुरो चाहिँ, यदि परमेश्वर हुनुहुन्छ भनेर हामीले विश्वास गरेका छौँ भनेदेखि चाहिँ भन्नाले हामीले विश्वास गरेका छौँ भनेदेखि चाहिँ परमेश्वर हुनुहुन्छ भनेर पनि विश्वास गर्नुपर्छ। उहाँको एक्जिस्टेन्समा, उहाँको अस्तित्वमा पनि विश्वास गर्नुपर्छ, दोस्रो। अनि तेस्रो कुरो चाहिँ, यदि परमेश्वर हुनुहुन्छ भनेर हामीले विश्वास गरिराखेका छौँ भनेदेखि चाहिँ उहाँले तपाईँ र मलाई पक्कै रिवार्ड दिनुहुन्छ, पक्कै प्रतिफल, पक्कै इनाम उहाँले हामीलाई दिनुहुन्छ भन्ने कुरामा पनि हामीले पक्का किसिमले विश्वास गर्नुपर्छ। पास भएपछि त सर्टिफिकेट पाइन्छ नि त, पाइँदैन? मैले पढेपछि मैले सर्टिफिकेट पाउँछु भन्ने विश्वाससहित पढ्नु पर्यो। त्यस्तो तिनवटा कुरा। अब म त्यो पहिलो कुरालाई म हेर्न चाहन्छु है त। हेर्नुहोस् है, यो विश्वास भनेको के हो त? What is faith? विश्वास भनेको है, हामीले पढेका छौँ, हामीले सुनेका छौँ, संसारै विश्वासमा अडिएको छ भन्छ नि, हो कि होइन? एभ्रिथिङ, हरेक कुरा विश्वासमा अडिएको छ। अब हेर्नु है त, तपाईँले 11 अध्यायको 1 पदमै तपाईँले हेर्नुभयो भनेदेखि चाहिँ के हो त विश्वास भनेको? विश्वास भनेको चाहिँ आशा राखिएका कुराको निश्चयता र नदेखिएका कुराको दृढ भरोसा। अब मैले त बुझ्छु यो, अब हाम्रो समारिटन मण्डलीको अरू सबै विश्वासीहरूले बुझ्नुहुन्छ बुझ्नुहुन्न? यसको परिभाषा हेर्नु है त, परिभाषा के हो भने, के हो त विश्वास भनेको? विश्वास भनेको चाहिँ आशा गरिएको अथवा आशा राखिएको कुराको निश्चयता। म तपाईँलाई एकदम एकदम सिम्प्लिफाई गर्न चाहन्छु। हामीले के कुरामाथि आशा राखेका छौँ? यीशु ख्रीष्टमाथि। आमेन। हामीले पूर्ण रूपमा हाम्रो आशा भरोसा यीशुमा राखेका छौँ। हामी एकदमै 100% हामी निश्चित छौँ कि हामीले जुन आशा यीशुमा गरेका छौँ त्यो विफल, त्यो आशाहीन हुनेवाला छैन। 275 नम्बरको भजन हाम्रो मण्डलीमा त्यति गाइराखेको छैन। जान्दिनँ म, जान्दिनँ, जान्दिनँ के? जान्दिनँ म, जान्दिनँ मलाई किन प्रेम गर्नुभयो। म जान्दछु मैले को माथि विश्वास गरेको छु, उहाँले मेरो कुराहरू सुरक्षित राख्नुहुनेछ भनेर पौलले भनेको कुरालाई भजन 275 लेखिएको हामी पाउँछौँ। अब हेर्नु है त, अब आशा राखिएको कुरा चाहिँ यीशु हुनुहुन्छ। प्रभु यीशुमा हामीहरू चाहिँ एकदम सुनिश्चित छौँ। उहाँ बाटो, उहाँ सत्य, उहाँ जीवन हुनुहुन्छ भन्ने आशा यीशुमाथि हामीले राखेका छौँ। We are 100% sure. आमेन। हामी स्योर छौँ। एउटा आशा त्यो के अरे विश्वासको परिभाषा त्यो हो। अनि हामी स्योर छौँ। अनि अर्को कुरो चाहिँ नदेखिएको कुराको दृढ भरोसा। हामीले यीशुलाई देखेका छौँ, हामीले यीशुलाई देखेका छौँ, हाम्रो आँखाले देखेका छौँ, हामीले देखेका छैनौँ। प्रभु यीशुले गस्पल सुसमाचारका पुस्तकहरूमा यीशुले यसरी लेख्नु भएको छ, तिमीहरू मलाई देखेर पनि विश्वास गरेनौ तिमीहरूले, तर नदेखिकन मलाई विश्वास गर्नेहरू धन्यका हुन्। यीशुले त्यसरी भन्नुभएको छ। हामीले त डाइरेक्टली आफ्नै आँखाले यीशुलाई देखेका छैनौँ, हामीले भेटेका छैनौँ, तर पनि यीशु प्रभुलाई नदेखे पनि नभेटे पनि उहाँको वचनमाथि हामीले यस्तो प्रकारले दृढ विश्वास गरेका छौँ कि यीशु साँच्चै नै जिउँदो हुनुहुन्छ। आमेन। हो, यस्तो प्रकारको विश्वासलाई चाहिँ, यस्तो प्रकारको भरोसा, यस्तो प्रकारको निश्चयतालाई चाहिँ विश्वास भनेर चाहिँ परिभाषित गरिएको कुरो चाहिँ हामी यहाँ देख्न सक्छौँ। अब यदि विश्वासको परिभाषा त्यो हो भनेदेखि चाहिँ अब हेर्नु है त, अब 6 पदमा हामीले के कुरो देख्छौँ भन्दाखेरि बिना विश्वास परमेश्वरलाई के बनाउन असम्भव छ अरे? प्रसन्न पार्नु असम्भव छ। के होला यो है त? बिना विश्वास हामीले येशू ख्रीष्टमाथि अथवा हाम्रो आँखाले नदेखेको येशू ख्रीष्टमाथि, आँखाले प्रत्यक्ष नदेखेको परमेश्वरमाथि उहाँको वचन पढेको आधारमा हामीले उहाँलाई विश्वास गर्न सकेनौँ भनेदेखि चाहिँ we cannot please our God. हामीले परमेश्वरलाई खुसी बनाउन सक्दैनौँ प्रियहरू। हामीले आफ्नो है, हामीले हाम्रो नजिकका मान्छेहरूलाई खुसी बनाउनलाई के के गर्छौँ? धेरै कुराहरू गर्नुपर्छ नि त, हो कि होइन? हामीले स्कुलका टिचरहरूलाई पनि खुसी बनाउनुपर्छ, हामी के के गर्छौँ? हामीले अफिसका हाकिमहरूलाई खुसी बनाउनु पर्ने हुन्छ होला, हामी के के गर्छौँ? घरमा छोराछोरीहरूलाई खुसी बनाउनलाई आमाहरूले के के गर्छन्? मिठो मिठो खानेकुरा पकाउनुपर्छ होइन? अनि श्रीमानलाई खुसी बनाउन, श्रीमतीलाई खुसी बनाउन, आफ्ना होइन मान्छेलाई खुसी बनाउनु पर्छ। हेर्नुहोस् है, बिना हामी कसैलाई यदि खुसी बनाउन सक्दैनौँ भनेदेखि चाहिँ मान्छे खुसी हुँदैन। मेरो वचनको टपिक चेन्ज हुन सक्छ एकछिनपछि है त, वचनको शीर्षक चेन्ज हुन सक्छ है। म त्यो जुन वेमा बोलिरहेको छु बदलिन सक्छ कि फेरि है। के पो भनिरहेको थिएँ, दुईजना प्रिचर भयो बिर्सेँ। के बिना असम्भव छ? विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्नु के छ? असम्भव छ है त। त्यस कारणले तपाईँ र मेरो जीवनमा परमेश्वरप्रति चाहिँ विश्वास हुनु एकदमै जरुरी छ। हामीहरू सबैजनाले परमेश्वरमाथि विश्वास गर्छौँ। आमेन। उहाँ जिउँदो हुनुहुन्छ, विश्वास गर्छौँ? हामी गर्छौँ, हामी गर्छौँ। उहाँ नै बाटो अनि सत्य अनि जीवन हुनुहुन्छ, हामी विश्वास गर्छौँ, हामी विश्वास गर्छौँ। त्यस कारणले गर्दाखेरि हामीले उहाँलाई खुसी बनाउनुको निमित्त चाहिँ हामीले उहाँलाई 100% उहाँमाथि हामीले विश्वास गर्न सक्नुपर्छ प्रियहरू है त। एउटा कुरो त्यो। अनि मैले आज दोस्रो कुरामा मैले अलिक जोड दिन खोजेको कुरो चाहिँ के हो भनेदेखि यदि तपाईँ र मलाई यदि तपाईँ र मैले परमेश्वरमाथि विश्वास गर्दछौँ भनेदेखि चाहिँ अनि के अरे उहाँको अस्तित्वमाथि हामीहरूले विश्वास गर्नै पर्छ है त। किनकि जो परमेश्वरको नजिक आउँदछ त्यसले परमेश्वर हुनुहुन्छ भन्ने कुरा पनि विश्वास गर्नुपर्छ। परमेश्वर हुनुहुन्छ भन्ने कुरामा विश्वास गर्नुपर्छ। अहिले तपाईँले संसारमा सुन्नुभयो भनेदेखि चाहिँ नमरिकन स्वर्ग देखिन्न, नमरिकन कहाँ पुगिँदैन, नमरिकन स्वर्ग जान सकिँदैन है। परमेश्वरै छैन भनेर विश्वास गर्ने मानिसहरू संसारमा हामी धेरै पाउँछौँ। त्यस कारणले गर्दाखेरि हामीले परमेश्वरको अस्तित्वमाथि विश्वास गर्नुपर्छ। अब हामीले चाहिँ यसरी भन्ने गर्छौँ अरूहरूलाई, परमेश्वर यहीँ हुनुहुन्छ भनेर हामी देखाउन सक्दैनौँ, तर प्रकृतिका विभिन्न कुराहरूले पनि परमेश्वरको अस्तित्वलाई दर्शाइराखेको हुन्छ प्रियहरू। आमेन। परमेश्वरको अस्तित्वलाई दर्शाइराखेको हुन्छ। हामीले हावा देख्न सक्दैनौँ, हामीले आँखाले नदेख्दैमा अब हावै छैन भन्ने त हावा त छ नि त। हामी छाम्न सक्छौँ? हामी छाम्न सक्दैनौँ, समात्न सक्दैनौँ, तर हावा छ। हावा बिना हामी सर्भाइभ गर्न सक्दैनौँ। एउटा कुरो त्यो। जस्तो बिजुलीको तारमा हामी बिजुली बाहिरबाट त देख्दैनौँ, तर त्यो बिजुलीको तारबाट बिजुली के भइराखेको हुन्छ? प्रवाह भइराखेको हुन्छ हैन। अब बिजुली देखेको छैन तर बिजुली छैन भन्न मिलेन। हामीले बिजुली चाहिँ त्यहाँबाट प्रवाह भइराखेको हुन्छ। अहिले कतिवटा वेभहरू होला यो भित्र, यो आकाशमा थुप्रै तरङ्गहरू छ कि छैन? तरङ्गहरू हामीले देख्दैनौँ आँखाले, इन्टरनेटको तरङ्ग होला, टेलिभिजनको तरङ्ग होला, होइन, टेलिफोनको तरङ्ग होला, यो माथि तरङ्गै तरङ्ग छ, वेभ्सहरू छ, तर यो नाङ्गो आँखाले देख्छ? हामी देख्दैनौँ। यसको मतलब छैन भन्ने हुन्छ त? छैन भन्ने हुँदैन, छ, विभिन्न तरङ्गहरू छन्। त्यस्तै प्रकारले हामी परमेश्वरलाई हाम्रो आँखाले प्रत्यक्ष रूपमा देख्न नसके पनि प्रभुको वचनमा, बाइबलमा लेखिए अनुसार चाहिँ उहाँको अस्तित्व छ। आमेन। उहाँ हुनुहुन्छ, उहाँ हुनुहुन्छ। उहाँ नहुनु भएको भएदेखि यो एन्टायर ग्लोबको सृजना कसरी भयो? यो सम्पूर्ण कुराहरूलाई बनाउने चाहिँ हाम्रो परमेश्वर हुनुहुन्छ। त्यस कारणले यदि हामी परमेश्वरलाई खुसी बनाउन चाहन्छौँ भनेदेखि चाहिँ पहिलो कुरो चाहिँ हामीले उहाँलाई प्रसन्न बनाउनलाई हामीमा विश्वास हुनु पर्यो, नम्बर 1। दोस्रो कुरो चाहिँ हामी के देख्छौँ भन्दाखेरि परमेश्वरको अस्तित्व छ भन्ने कुरामा हामीले विश्वास गर्नु सक्नुपर्छ। परमेश्वर हुनुहुन्छ। एकचोटि एउटा नास्तिक मान्छे रहेछ अरे, परमेश्वरको अस्तित्वमा विश्वास नगर्ने, अनि परमेश्वरलाई आकाशमा फर्केर थुकेछ, थुक्क परमेश्वर गरेछ, अनि थुक्क फेरि फर्केर कहाँ आयो? आफ्नै मुखमा आयो। थुक्क परमेश्वर गरेछ। भरे एकचोटि ट्राई गर्नु कोठामा सुतेर अनि थुक्क परमेश्वर भन्नु, अनि थुक फर्केर कहाँ आउँछ? आफ्नै मुहारमा फर्केर आउँछ। अनि थुक्क गरेर फर्केर आएछ भने अनि के अरे परमेश्वरलाई थुक्नु आफ्नै अनुहारमा थुक्नु रहेछ, उसले त्यसरी बुझ्यो। अनि जस्तै परमेश्वरको अस्तित्वमा विश्वास नगर्ने मान्छेले पनि आपत आइपर्दाखेरि चाहिँ कुनै न कुनै ईश्वरको नाम लिन्छ, हो कि होइन? एउटा नास्तिक यात्रा गर्दै थियो अरे, घनघोर ईश्वरको विरोधी, गाडी एक्सिडेन्ट हुन लाग्छ र राम राम भनेछ। उसले नि कसलाई सम्झ्यो? उसले नि एउटा ईश्वरलाई सम्झ्यो, होइन, एउटा भगवान्लाई सम्झ्यो। अनि मान्छेहरूको भित्री हृदयमा चाहिँ एउटा चिजप्रति चाहिँ आस्था राखिरहेको हुन्छ, तर मान्छेहरूले बाहिर चाहिँ भन्दैन, म त नास्तिक हो भनेर हिँड्छ। त्यसो भन्नु ठिक छैन। अनि भजन सङ्ग्रहको पुस्तकमा तपाईँले, मलाई एक्ज्याक्टली त्यो च्याप्टर याद भएन, तर एक ठाउँमा यसरी लेखिएको छ, मूर्खले चाहिँ परमेश्वरको अस्तित्व छैन भनेर भन्छ। त्यो पद तपाईँहरूले खोज्नु होला। मूर्खले मात्रै कसको अस्तित्व छैन भन्छ? परमेश्वरको अस्तित्व छैन भनेर चाहिँ भन्छ। त्यस कारणले हामी चर्चमा आउने, येशू प्रभुलाई विश्वास गर्ने मानिसहरू चाहिँ परमेश्वरको अस्तित्वमा, परमेश्वर हुनुहुन्छ भन्ने कुरामा विश्वास गर्ने मानिसहरू हौँ। आमेन। अब तेस्रो कुरा चाहिँ के छ भन्दाखेरि, अब हामीले यो कुरा पनि विश्वास गर्नु पर्यो कि उहाँलाई खोज्नेहरूलाई उहाँले प्रतिफल दिनुहुन्छ भन्ने पक्का विश्वास गर्नुपर्छ। आमेन। उहाँलाई खोज्नेहरूलाई उहाँले रिवार्ड दिनुहुन्छ, उहाँले इनाम दिनुहुन्छ, उहाँले आशिष दिनुहुन्छ भन्ने कुरामा चाहिँ पक्का विश्वास गर्नुपर्छ। पक्का 100% विश्वास गर्नुपर्छ। इनाम दिनुहुन्छ, इनाम है, उहाँमाथि विश्वास गर्नेहरूलाई उहाँले प्रतिफल दिनुहुन्छ। यो चाहिँ बाइबलमा गरिएको प्रतिज्ञा हो। बाइबलमा यसरी लेखिएको छ, उहाँको सेवा गर्ने, हैन, सानोभन्दा सानो, हैन, उहाँको सेवा गर्ने मानिसहरूलाई अथवा मेरो नाममा कसैलाई एक ग्लास चिसो पानी दिनेलाई पनि म के दिनेछु? म इनाम दिनेछु भनेर परमेश्वरको वचनमा लेखिएको छ प्रियहरू। त्यस कारणले गर्दाखेरि हामीहरू सबैजनालाई यदि परमेश्वरमाथि हामीहरूले 100% विश्वास गरेका छौँ भनेदेखि उहाँले तपाईँ र मलाई आशिष दिनुहुन्छ। तपाईँहरूले अनुभव गर्नुभएको छ कि छैन मलाई थाहा छैन है। परमेश्वरले हामीहरूलाई विभिन्न तरिकाले आशिषहरू दिनुहुन्छ यदि हामीले उहाँमाथि विश्वास गरेका छौँ भनेदेखि। प्रभुलाई विश्वास गरेका मानिसहरू मागेर मागेर खानु परेको हामीले देखेका छैनौँ, छौँ? हामीले देखेका छैन। भोको बस्नु परेको छैन प्रभुलाई विश्वास गर्नेहरू, नाङ्गो हिँड्नु परेको छैन प्रभुलाई विश्वास गर्नेहरू, हैन, सडकमा भिख मागेर खानु परेको छैन प्रभुलाई विश्वास गर्नेहरू। अनि प्रभुले प्रभुलाई विश्वास गर्नेहरूलाई प्रतिफल अनि आशिष दिने प्रतिज्ञा प्रभुको वचनमा दिएको छ। हेर्नुहोस् है, यो तेस्रो कुरामा आएको छ। पहिलो कुरो त उहाँलाई खुसी बनाउन सक्नु पर्यो हामीले विश्वास, हैन, बिना विश्वास उहाँलाई हामी खुसी बनाउन सक्दैनौँ भनेदेखि परमेश्वरमा हामीले 100% विश्वास राख्नु पर्यो। दोस्रो कुरो चाहिँ यदि हामीले कस्तो प्रकारको विश्वास, परमेश्वर हुनुहुन्छ भन्ने किसिमको विश्वास तपाईँ र ममा हुनु पर्यो प्रियहरू। अनि तेस्रो कुरो चाहिँ यदि हामीले पक्का रूपमा परमेश्वरमाथि विश्वास गरेका छौँ भने उहाँले हामीलाई रिवार्ड दिनुहुन्छ र उहाँले हामीलाई आशिष दिनुहुन्छ। अनि परमेश्वरले जहिले पनि हामीलाई, मेरो अनुभव चाहिँ कस्तो छ भने परमेश्वरले हामीलाई कहिल्यै पनि एकैचोटि धेरै ठुलो कुरो नदिन सक्नुहुन्छ। परमेश्वरले हामीलाई सानो आशिष दिन चाहनुहुन्छ पहिला, अनि त्यसपछि हामीलाई बिस्तारै बिस्तारै ठुलो आशिष पनि दिन सक्नुहुन्छ। आमेन। मलाई एउटा यो निकै मन परेको, एउटा सानो बच्चालाई सानो एउटा गुडिया यसरी दिएर, सानो गुडिया यसरी दिएर तिमीलाई गिफ्ट है भनेर यसरी दिएर, अनि पछाडि चाहिँ ठुलो गिफ्ट लुकाएर यसरी राखेको रहेछ, अनि सानो गिफ्ट यसरी दिन्छ। तर बच्चाले के गर्छ? बच्चाले सानो गिफ्ट देखेर के गर्छ? इन्कार गर्छ, मलाई यस्तो सानो गिफ्ट। तर पछाडि के लुकाएर आएछ? पछाडि ठुलो गिफ्ट लुकाएर आएछ, अनि पहिला सानो गिफ्ट यसरी दिन्छ, इन्कार गर्छ। अनि परमेश्वरले तपाईँ मेरो जीवनमा कहिलेकाहीँ सानो आशिष दिनुहुन्छ पहिला। मलाई के यस्तो सानो आशिष दिइहाल्छ जस्तो लाग्छ। जब हामी त्यो सानो आशिषलाई इन्कार गर्छौँ, पछाडि लुकाइराखेको परमेश्वरले लुकाएर राख्नुभएको ठुलो ब्लेसिङ हामी के गर्छौँ? हामी के गर्छौँ? हामी ठुलो ब्लेसिङ चाहिँ हामी गुमाउँछौँ। परमेश्वरले चाहिँ त्यस्तो प्रकारले हामीहरूको जीवनमा काम गर्नुहुन्छ प्रियहरू। त्यस कारणले गर्दाखेरि मैले आजको वचनलाई म ऱ्यापअप गर्नतिर लागेको छु। आजको वचन चाहिँ विश्वासको आधारमा 11 अध्यायको 6 पद हिब्रूको बाट मैले लिएँ। अनि त्यहाँ हामीले तिनवटा कुराहरू हेऱ्यौँ। बिना विश्वास परमेश्वरलाई के गर्न असम्भव छ? के बनाउन आवश्यक छ? के बिना विश्वास परमेश्वरलाई खुसी बनाउनु असम्भव छ। It is impossible to please God without faith. विश्वास बिना परमेश्वरलाई खुसी बनाउन असम्भव छ। त्यस कारणले आजको वचनको आधारमा हामी परमेश्वरलाई खुसी बनाउनको निम्ति उहाँप्रति 100% विश्वास गरौँ। उहाँले जुटाउनुहुन्छ, उहाँले दिनुहुन्छ, उहाँले आशिष दिनुहुन्छ, उहाँले निको बनाउनुहुन्छ, उहाँले मलाई स्वर्ग लानुहुन्छ, उहाँले मलाई मुक्ति दिनुभयो। नो डाउट, डाउट गर्नु भएन। मैले मुक्ति पाएको छु, म निको भएँ, होइन, मैले आशिष पाएँ, होइन। त्यस्तो प्रकारको विश्वास हामी प्रभुमा गरौँ, अधकल्चो विश्वास होइन। Then our God will be happy. परमेश्वर खुसी हुनुहुन्छ। अनि दोस्रो कुरो चाहिँ यदि हामी परमेश्वरलाई विश्वास गर्छौँ भनेदेखि उहाँको अस्तित्वमा पनि विश्वास गर्नुपर्छ, उहाँ हुनुहुन्छ भन्ने कुरामा पनि हामीले विश्वास गर्नुपर्छ। यो मास्क बनाउने मान्छेले कुनै न कुनै मेटेरियल लिएर मात्रै के बनाउन सक्छ? कुनै न कुनै मेटेरियल लिएर मात्रै यो मास्क बनाउन सक्छ। यो रुमभित्र भएको जति पनि चिजहरू तपाईँले देख्नुहुन्छ चर्चको हलभित्र, यो बनाउने मान्छेहरूले कुनै न कुनै सामग्री लिएर मात्रै के गरेको हो? यो बनाएको हो। चस्मा पनि चस्मा बनाउने मान्छेले कुनै मेटेरियल लिएर मात्रै बनाउँछ। तर परमेश्वरले बनाउनु हुँदाखेरि चाहिँ यदि परमेश्वरले चस्मा बनाउनु पर्यो भने मेटेरियल चाहिन्छ उहाँलाई? चाहिँदैन। बाइबलमा त्यसरी लेखेको छ। परमेश्वरले चाहिँ उहाँले सबै कुरो नथिङबाट पनि सृष्टि गर्न सक्नुहुन्छ। आमेन। नथिङबाट उहाँले चाहिँ पङ्खा बनाउनु पर्यो भनेदेखि चाहिँ यो फलामहरू चाहिन्छ उहाँलाई? के पनि चाहिँदैन। यदि फलामै चाहिने हो भने त उहाँ नि मान्छे जस्तै भइहाल्यो नि त। त्यस कारणले आउट अफ नथिङ, शून्यताबाट परमेश्वरले चाहिँ बनाउन सक्नुहुन्छ भन्ने किसिमको विश्वास चाहिँ हामीमा हुनु पर्यो। अनि तेस्रो कुरो चाहिँ हामीमा यो पनि हुनु पर्यो कि यदि हामीले परमेश्वरलाई 100% विश्वास गरेका छौँ भनेदेखि चाहिँ उहाँले तपाईँ र मलाई आशिष, अनि उहाँले तपाईँ र मलाई प्रतिफल, उहाँले तपाईँ र मलाई इनाम पनि दिनुहुनेछ। आमेन। अनि यो तिनवटा कुरालाई हामी याद गरौँ र समारिटन चर्च परिवारलाई प्रभुले प्रशस्त रूपमा आशिष दिनुभएको होस्। जय मसीह, धेरै धन्यवाद।